Everyone. गर नि त।
ए नमस्ते।
नमस्ते। Welcome to, अब यो खासमा मैले चिया गफ भन्ने सोचेको थिएँ होइन, तर हामी दुवैजना प्रेग्नेन्सीको लास्ट स्टेजमा भएर चिया खान अलिक असम्भव छ अहिले गर्मी भएर। So we just have water and some fancy snacks. Cheers.
Cheers.
खाऊँ न त पहिला। So Minisha, welcome back to Ayanka Niwas.
एकदमै मिठो। Thank you.
अस्तिको भन्दा अलिअलि सिग्निफिकेन्ट चेन्जेस यहाँ आइरहेछ दुवैजनाको होइन, अलिक ठुलो बेड।
ओभरअलै आएको छ मेरो त जताततै।
मैले मिनिषा आउँदैछ भनेर I took some questions from हाम्रो fans and followers, so we'll be answering that as well. तर सुरुमा चाहिँ let's just share कस्तो भइरहेछ हाम्रो pregnancy journey. We'll start with you. How has it been so far?
So far so good भनौँ होइन, एकदमै भन्नाले एक दुईवटा फनी स्क्यारी इन्सिडेन्टहरूभन्दा बाहेक चाहिँ स्मुथली नै गइरहेको छ thankfully.
So what are those funny scary incidents?
फनीबाटै सुरु गर्छु होइन।
ल।
मेरो लागि फनी, बिबीको लागि एकदम स्क्यारी होला होइन। मेरो सिङ्गिङ स्किल्स एकदमै राम्रो भयो होइन। म अस्ति एक दिन बाथरुममा बसेर त्यो एउटा गीत छ नि लकी अलीको ओ सनम भन्ने, त्यसमा फर्स्टमा यस्तो कोरस टाइप म्युजिक के I don't know, त्यो he makes this sound, म यो गीत गाइरहेको थिएँ। I was doing that. अनि अब मेरो कस्तो नराम्रो सिङ्गिङ भयो, बिबी त पुरै आत्तिएर दौडेर के भयो के भयो ला के भन्ने, म त गीत गाइरहेको।
ओ, सो तिमीले रोइरह भन्न ठानेको?
अँ, टोइलेटमा मात्रै आवाज आयो।
अब he thought I was like, अब I don't know
कुनै पनि पिचै नमिल्ने के मात्रै गरेछ अनि म चाहिँ डर लाग्यो, दौड्यो म त्यहाँ त।
के भयो मिनी ला के भयो, होइन म त गीत गाइरहेको।
फेरि कस्तो ठाउँमा है, ढुङ्गाको ठ्याक्क अगाडि उभिएर हुँ मात्रै गरेर अनि बाँच्छ।
त्यो होइन फनी चाहिँ स्क्यारी अब एक दुईवटा ठोकिने ओर्ने त्यस्तै त्यस्तै कुराहरू हो। त्योभन्दा बाहेक चाहिँ अब अहिले आएर चाहिँ third semester
Third semester, wow, third semester, okay, this is.
Nice.
I miss school के भन्छ, थर्ड ट्राइमेस्टरमा चाहिँ त्यही त हो नि, सुत्न गाह्रो भयो भएर चाहिँ जतिखेर पनि टायर्ड, एक्सट्रिमली टायर्ड भए जस्तो त्यही हो। हजुरको कस्तो भइरहेछ?
मेरो पनि त्यस्तै हो। खुट्टा नेक्स्ट लेभल सुन्निरहेको छ। I feel like I'm Fiona आजकल होइन, एकदमै सुनिरहेको छ मेरो खुट्टा चाहिँ। सो एभ्री डे एलिभेट गरेर नुन पानीमा डुबाएर मसाज गरेर पनि I mean एकछिन रिलिफ हुन्छ, but then it comes back again.
बिस्तारै सिक्यो
तर I think अब मलाई बानी भइसक्यो।
है।
दुख्छ कोही कोही बेला चाहिँ एकदम यस्तो स्ट्रेच भयो भने दुख्ने कि, यो मसल मासुहरू यस्तो फोल्ड हुन्छ नि त सुन्नेर, अनि दुख्छ होइन।
I know.
यो अहिले पनि my God, त्यहाँ चार पाँचवटा लेयर्स छ, चब्बी बेबिजहरूको खुट्टाहरू जस्तो भएछ क्या अहिले।
त्यही भन।
अनि एउटा त्यो हो गाह्रो, अनि एउटा लाइक you said सुत्दा राइटबाट लेफ्ट टर्न गर्न it feels like half an hour लाग्छ जस्तै राति। It's and the journey is never ending, right साइडबाट लेफ्ट साइड टर्न गर्न, लेफ्ट साइडबाट राइट साइड टर्न गर्न। अनि अर्को मलाई अलिकति फिल फेस भइरहेको थर्ड ट्राइमेस्टरमा is also heart burn भएको छ कि छैन?
भएको छ, एकदमै एकदमै हार्ट बर्न भएको छ।
हार्ट बर्न।
अनि म त त्यो होम रेमेडी कि मिन्टले एकदम हेल्प गर्ने रहेछ। अनि मिन्ट र ज्वानो मिक्स गरेर त्यही खाइरहेको छु, त्यसले चाहिँ एकदमै हेल्प गर्ने रहेछ फर।
अनि मैले चाहिँ टम्स खाइरहेको छु होइन। टम्स हुन त यहाँ अभाइलेबल छैन, but if you guys can get Tums from anywhere, then Tums is highly recommended. मेरो चाहिँ अस्ति भर्खर मेरो ममको सिस्टर आउनुभएको थियो बाहिरबाट, so I order from her अनि ल्याइदिनु भएको थियो एक बट्टा ठुलो बट्टा, त्यो पनि सकिन लागिसक्यो अब। सो टम्स पनि एकदमै वर्क गर्दो रहेछ। अनि अर्को हामीले के सेयर गरिरहेको थियो, ओ any accidents or any, त्यो चाहिँ मेरो चाहिँ के भयो भने यहाँ बाहिर कन्स्ट्रक्सन भइरहेको बेलामा अस्ति म चिप्लेर लडेँ। म खास यसरी लडेको थिएँ, सो म यसरी खस्नुपर्ने हो, तर I try to balance myself. अनि त्यो ब्यालेन्स गर्दा पहिलाको वेट भएको भए त म ब्यालेन्स हुन्थ्यो होला, तर अब अहिले you know how third ट्राइमेस्टरमा अलिक क्लम्जी हुन्छ नि त, सो ब्यालेन्स भइसकेको मान्छे म फेरि हु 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 भएर नि म अगाडिबाट लडेँ होइन।
त्यही हो नि।
तर म खुट्टा र हातमा यसरी टेकेको भएर खुट्टामा चाहिँ घाउ भयो, but luckily nothing happened.
त्यही त, अचम्मले क्लम्सी हुने रहेछ है।
यहाँ
हुन त म त पहिलेदेखि एकदमै नै क्लम्सी मान्छे हो, अहिले त अलिक एक्सट्रिमै भएको छ होइन। जता पनि ठोकिराख्ने, केही नभए पनि लड्ने, अल्झिने, त्यस्तै त्यस्तै भइरहेको छ।
म पनि सेम। मैले लाइफमा कहिले इमेजिन गरेको थिइनँ कि म हिँड्दा हिँड्दा पनि डिसब्यालेन्स हुन्छु भनेर। के केही हुँदैन कि, जस्तो यस्तै फ्लोरमा पनि हिँड्दा हिँड्दै पनि यस्तो भए जस्तो हुने, डिसब्यालेन्स हुने, त्यस्तो चाहिँ मलाई पनि भइरहेछ अहिले। सो अब towards the end of the journey कस्तो फिल भइरहेछ?
एकदमै एक्साइटेड। ओन्ली मलाई सबैभन्दा डर लागेको चाहिँ कोभिडले गर्दा मात्रै हो, नभए त म एकदमै प्रिपेयर्डै थिएँ होइन। अब सबै कुरा नर्मली होस्, सेफ होस्, त्यही हो।
सो अब post COVID have you thought about it? मेरो दिमागमा चाहिँ कति आउँदो रहेछ कि यो कुरा। पहिला पहिला पो when there was no COVID and you gave birth and stuff, घरमा मान्छेहरू भेट्न आउने, घरमा नयाँ बच्चा जन्मेछ भन्यो, बच्चालाई कहाँ लैजाने, घुमाउने, नेचरसँग इन्ट्रोड्युस गराउने, त्यो गराउने थियो नि त सिस्टम। I mean system के भन्ने, that's how everything was going on होइन। बट अहिले विथ कोभिड त एभ्रिथिङ is change नि त।
त्यही त।
सो तिमी त्यो do you think about that sometimes and do get scared बच्चालाई कसरी रेज गर्ने?
एकदमै मलाई त्यही हो, यस्तो डर, एउटै डर चाहिँ कस्तो भने अब बच्चाले देख्न पाउने भनेको त 2-3 म्याक्समा 4जना मान्छे होइन, अनि मलाई त यति मात्रै मान्छेमा बच्चा हुर्किँदाखेरि त हुन्छ नि जङ्गल बोय मोगली टाइप बच्चा हुन्छ कि पुरै जङ्गली कि मान्छे देख्यो भने चिताउन जाने भने त्यस्तो हुन्छ कि भन्ने डर लाग्छ कि मलाई चाहिँ मान्छे नै देख्न नपाएर।
मान्छे त्यो चित्त नजाने।
धेरै मान्छे देख्यो भने ओभरवेल्म हुने यस्तो यस्तोहरू।
त्यही भने त्यस्तै डर, सोसियलाइज गर्नै आउँदैन कि बच्चालाई होइन, एन्टी सोसियल हुन्छ कि भन्ने त्यस्तै त्यस्तै डरहरू कि।
बच्चाहरूको अटेन्सन स्प्यान कस्तो कम हुन्छ नि त। अनि you know म चाहिँ I'm very big on not introducing screen क्या बच्चालाई, अब सकभर जतिसम्म पुस गर्न सकिन्छ।
म पनि हो।
तर अब यस्तो सोध्छु कहिलेकाहीँ केही अप्सनै भएन, जस्तो अब म त झन् आयुष म मात्रै बस्छु नि त, ऊ म र बेबी मात्र भयो भने त के मात्रै गर्ने होला, कसरी एन्टरटेन गर्ने?
कसरी बिजी राख्ने त्यही भन।
बच्चाहरूको अटेन्सन स्प्यान फेरि एकदमै कम हुन्छ होइन।
त्यही त, त्यही त।
So we have to actually baby sit down and discuss ways to entertain our baby as the baby is growing. त्यो चाहिँ गर्नुपर्छ।
डान्स रुटिनहरू सिक्ने कि होइन।
सँगसँगै उसलाई सिकाउने कि आफू गरेर पर्फर्मेन्सेसहरू देखाउने हो कि बेबीलाई।
त्यही भने।
ओके, सो हाम्रो कुराकानी त चल्दै नै गर्छ होइन। Let's take a few questions as well. First question, share about your most hardest time in your entire pregnancy phase. Wait.
Psychological पार्टै सबैभन्दा गाह्रो लाग्यो कि मलाई चाहिँ। यो के होला, सबै राम्रो हुने हो कि होइन, म आफू एकदमै धेरै सोच्ने मान्छे भए भएर पनि त्यही पार्ट चाहिँ मलाई सबैभन्दा च्यालेन्जिङ लाग्यो, आफूलाई प्रिपेयर गर्ने र टु हुन्छ नि भनिराख्नु पर्ने कि सबै कुरा राम्रो हुन्छ भनेर पोजिटिभ भइराख्न कि इन्भाइरोमेन्टले गर्दा होला यो सबै कुराले गर्दा।
I think मेरो लागि पनि the hardest phase is physical त अब you've seen and read and heard about it so much नि त, ओ भुँडी ठुलो हुन्छ, body will go through changes. I think mentally preparing yourself is the hardest. And plus फेरि म I have battled with anxiety क्या पहिलादेखि। सो सुरु सुरुमा before getting pregnancy I used to always think कि ओ my God, मेरो एङ्जाइटीले गर्दाखेरि I might not be in my best state to handle my pregnancy भनेर सोच्थेँ। But touch wood, this actually wood होइन, त्यस्तो भएन कि, त्यस्तो भएन and it has been a very smooth journey. तर अब नियरिङ the एन्डतिर चाहिँ अलिकति मेरो एङ्जाइटी स्पाइक अप भइरहेछ, मलाई फिल भइरहेछ। सो त्यसले गर्दा एभ्री डे अलिकति रेस्टलेस हुने अनि अलिकति नेस्टिङ फेज पनि अलिक ओभर the top नै खालेको, नेस्टिङ अलिक ओभर the top नै अत्तालिन थालेको जस्तो अलिअलि चाहिँ मलाई भइरहेछ। But then I think it's normal because you know we've never gone through this before, so we don't know what to expect, and it's not a joke to push a human being out of your body.
Yeah.
So त्यो सोच्दैखेरि पनि अलिअलि डर भनेको I think जसलाई पनि लाग्छ। So I think that's normal.
लाग्छ होला, त्यही त।
So मेरो लागि पनि त्यही नै थियो। I think सबैभन्दा scariest part of this pregnancy is just here.
Yeah. Yeah.
A lot of it was here.
हजुर।
So from your family and your friends and close ones, and who do you think is the most excited for the arrival of the little one?
Family भन्दा त अब बिबी नै भन्नु पऱ्यो, हस्बेन्ड नै भन्नु सबैभन्दा एक्साइटेड, he better be. त्योभन्दा बाहेक त एभ्री वान अब मेरो।
Apart from yourself, I'm sure you are the most, just so I am the most excited for my baby thing.
yeah yeah Of course त्यही त।
But apart from that, I think it's my husband.
yeah.
But I think it's my Devar also. My Devar, Ash is also very, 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 very excited. So, तर मेरो केसमा चाहिँ सबैभन्दा मोस्ट एक्साइटेड चाहिँ मै हो। Thanks. So how supportive has your family been during this time? Because I think it's very important to address this question because कतिचोटिमा चाहिँ यो एउटा क्वेसन र यो एउटा पाटो नै neglected हुन्छ जस्तो लाग्छ कि मलाई।
हो हो।
So let's talk about the support system and कस्तो भइरहेछ, how important it is.
म त फेरि मान्छेहरू छक्क पर्नुहुन्छ होइन, म इन-लज पनि हाम्रो एकदमै ठुलो जोइन्ट फ्यामिली छ कि, म 3 सेट्स अफ इन-लजसँग बस्छु। अनि मान्छेहरूले चाहिँ एउटा एकदमै टिपिकल फ्यामिली भएपछि त्यस्तै होला भन्ने सोध्छ होइन, तर म चाहिँ I have been extremely lucky कि अब मेरो इन-लजहरू, अब म यही कोभिडले गर्दा म यता मेरो आमा बुवाहरूकोमा त जानै पाएको छैन कि भन्ने हो भने यो होल फेजै बरु मेरो आमाले मेरो दिदी अमेरिका भइकन पनि she got to experience everything होइन, she was there for her. अब मसँग त म आमासँग हुँदै नभए भएर मेरो होल जर्नी नै घरमै भयो होइन। अनि घरमा मेरो एकदमै नै माया गर्ने इन-लजहरू भए भएर म त भने नि म 10 बजी उठे नि हुन्छ, 11 बजी उठे नि हुन्छ, अनि सबै कुरामा तिम्रो हिसाबले मेरो कम्फर्टलाई ख्याल गरेर सपोर्ट गरिदिनु भएको छ होइन। त्यही भएर हस्बेन्डभन्दा बाहेक पनि वरिपरिको मान्छेहरूको पनि एकदम धेरै ठुलो रोल हुने रहेछ। अब केही सानो कुरामा डर लाग्यो भने पनि अब मैले मेरो सासूलाई गएर सोधेँ यो के हो भन्दाखेरि ए त्यस्तो केही होइन, यति मात्रै भनिदिने मान्छे हुँदाखेरि पनि धेरै नै त्यो एङ्जाइटीलाई हेल्प गर्ने रहेछ कि।
हो।
सो सपोर्ट सिस्टम चाहिँ एकदम important.
Yeah, so like the one part उसले छोइहाल्यो होइन, like how it's important just for reassurance पनि के, if you're going through something and if there's a lot of people who support you and understand you, automatically त्यो दुःख or त्यो anxiety or त्यो ओ के होला कस्तो होला भन्ने फिलिङ अटोमेटिकली कम हुन्छ होइन।
Yeah.
अनि अर्को पोइन्टबाट चाहिँ मैले सोचेको, अब of course talking about my family त I think I am blessed with the most supportive family होइन। मेरो फ्यामिली आफ्नो पेरेन्ट्सको साइडबाट पनि अनि इनलसको साइडबाट पनि। सो त्यसले चाहिँ के गर्दो रहेछ भने it makes you feel like you not alone in this journey, which is very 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 important के, because लास्टमा गएर चाहिँ हो आफैले गर्ने हो सबै।
Yeah. Yeah.
See what I am going through or what she is going through, only she and I will know नि त। अरूले त इभन हाम्रो हस्बेन्ड्सले पनि फिल गर्न सक्नुहुन्न कि, no matter how much they try, although they try so much. So यस्तो बेलामा चाहिँ ए म छु है भन्ने, apart from your husband, if you have a family like that चाहिँ त्यसले यस्तो हेल्प गर्दो रहेछ प्रेग्नेन्सीमा भनेर मैले यसपालि फिल गरेँ।
Yeah.
हुन त I haven't felt otherwise because मेरो फर्स्ट टाइम प्रेग्नेन्सी हो and it's going really well. तर सुन्थेँ क्या म अरू मान्छेहरूको कुरा, जस्तो I have heard friends who said सुत्केरी बेलामा पनि प्रेग्नेन्सीको बेलामा पनि खाना आफै पकाउँथेँ म, आफ्नो लागि पनि पकाउँथेँ, बच्चाको लागि पनि पकाउँथेँ, तेल पनि आफै लगाइदिन्थेँ एन्ड स्टफ। त्यस्तो पनि जर्निजहरू छ। बट त्यो बेलामा यसो सोच्छु क्या म, एकजना मात्रै भइदिएको भए पनि कस्तो हाफभन्दा कम प्रेसर हुन्थ्यो होला कि त्यो मान्छेलाई to go through that experience and to share it with someone, आफूलाई कति बोझ हल्का हुन्थ्यो होला।
हो नि, हो नि।
सो यदि तपाईँहरूको फ्यामिलीजमा कोही प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ please be that support system in whatever way you can.
Yeah.
सानोभन्दा सानो just one word, one touch, one एउटा मिठो वचन बोलीले पनि एकदमै फरक पार्छ प्रेग्नेन्सीको बेलामा चाहिँ।
एकदम फरक पार्छ। हो।
I felt it. Okay, how does it feel when your baby moves and kicks within you? यो त only you and I can feel, nobody else can feel.
अब भन्यो भने अब एकदमै त्यो के भन्ने मदर इन्डिया टाइप आन्सर चाहिँ छैन मेरो चाहिँ होइन। It feels like an earthquake मलाई त literally, like so many times होइन। मलाई म भन्नाले साँच्ची नै भुइँचालो बेलामा हजुर यहाँ हुनुहुन्थ्यो, सो You experience होइन भुइँचालो एक्सपिरियन्स गर्ने मान्छेहरूले चाहिँ मलाई, म त एकदमै डर लाग्ने भुइँचालोदेखि होइन, बच्चा भ्याट्ट यताबाट यता चल्यो कि मलाई त भुइँचालै आएको जस्तो लाग्छ होइन, पुरै ग्राउन्डै हल्ला जस्तो लाग्छ।
थियो। Yeah.
सो हो थ्याङ्कफुल भइन्छ होइन, रमाइलो लाग्छ, तर फर्स्ट रियाक्सन चाहिँ मेरो अर्थक्वेक भन्यो, म भाग्नु लाग्यो, बिबी भुइँचालो भुइँचालो, फ्यानतिर हेरेर भाग्न रेडी हुन्छु म चाहिँ।
मलाई पनि भएको छ एक दुईचोटि। सुतिरहेको बेलामा चाहिँ कोही कोही बेला बेबी यस्तो बेसकन हल्लिएर म उठेको छु कि निन्द्राबाट, अनि त्यो बेलामा चाहिँ एकछिन बेबी मात्रै चलेको हो कि लाइटहरू हेर्ने, ल्याम्पहरू हेर्ने, कुनै केही हल्लेको छ कि भुइँचालो लागेको छ कि भनेर त्यो चाहिँ मलाई भएको छ, बट not always. एक दुईचोटि चाहिँ मलाई पनि भएको छ। बट फिलिङ चाहिँ when the movement baby moves around चाहिँ अहिले गएर थर्ड ट्राइमेस्टरमा चाहिँ कोही कोही बेला सर्टन पार्टमा बल्ज नै फिल हुन्छ कि, जुन पहिला पहिला फिल हुन्थेन कि।
Yeah.
अनि ठ्याक्क छिटो छिटो त्यतिखेर हात लगिहाल्यो भने नि you will feel that little यस्तो पुक्क निस्केको जस्तो। अनि त्यस्तो त्यो फिल गर्दा त ओ my God, त्यतिखेर त्यो यस्तो ओभरवेल्म फिल हुन्छ नि। हुन त 9 महिनै भइसक्यो म ओभरवेल्म भएको, टु मच ओभरवेल्म भइसक्यो होइन। बट अहिलेको टाइममा चाहिँ यो रिसेन्ट हो कि, because second ट्राइमेस्टरमा त्यो खासै फिल हुन्थेन नि त।
थिएन हो,
अनि मुभमेन्ट पनि कस्तो देख्दा
देखिन्छ नै नि बाहिरबाट नै।
यस्तो वेभ नै आएको जस्तो गरेर भुँडी जस्तो हल्लिन्छ होइन।
या
अनि कतिचोटि म बेबीलाई बेबी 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 भनेर देखाउनु खोज्छु होइन, अनि खोइ अनि उसले मिस
हेरेपछि चाहिँ हुँदैन, I know, हेरेपछि चाहिँ हुँदैन फेरि होइन, आफूले मात्रै हो देख्ने हो, त्यस्तै हुन्छ।
ए पाउँदैन
अनि मिस भइसक्छ कि।
हो
अनि सो त्यो एउटा चाहिँ I think हामी कस्तो लकी हो कि all the pain and this that body change, physical, mental, emotional, everything is there.
एकदमै।
But thinking of the bright side, only we get to experience this also नि त, that rest of the world भन्दा हाम्रो कनेक्सन हाम्रो बेबीसँग 9 महिना लामो हुन्छ कि। I actually believe in that. We already have this baby for 9 more months than the rest of the world will have.
Yeah.
So त्यो फिलिङ चाहिँ अति अति बबाल, टु बबाल, too good that feeling. Let's talk about delivery. एकजनाले सोध्नु भएको छ, what are you planning?
दराजको
दराजको होइन, हाम्रो बेबीको।
स्मार्ट हो।
एकजनाले सोध्नु भएको छ, are you both planning for normal delivery कि what is the plan?
express.
What is your plan?
Plan गरेर त हुन्छ जस्तो लाग्दैन मलाई होइन, होप चाहिँ फर अ नर्मलै हो। अब तर जे भए पनि लास्टमा गएर सेफ होस्, म पनि सेफ होस्, बच्चा मेनली सेफ होस्, त्यही हो। Expecting hoping for a normal भनौँ न।
Yeah.
हाम्रो पनि सेम हो। I think we also hoping for normal. In fact अहिले चाहिँ आफ्नो पेन म्यानेज गर्नु उ गर्नलाई you have the option of using an epidural, so we are planning to use an epidural, होइन? त्यसले चाहिँ अलिकति भए पनि people have told me, मेरो friends who have used epidural, that epidural use गर्यो भने चाहिँ it's not that it's gonna be easy, त्यो त कुनै पनि हालतमा हुँदैन, child birth is never easy, but you enjoy your child birth a little more than all natural. So त्यो मेडिकल अलिकति Intervention गरेर गऱ्यो भने चाहिँ अलिकति युल इन्जोय प्रेग्नेन्सी भनेर होला।
Intervention.
अब थाहा त छैन, कहिले गराएको छैन।
अलि
सो प्लान चाहिँ is to do epidural, तर यत्रो एपिड्युरल यहाँ हानिदिँदाखेरि कस्तो दुख्ने होला सुरुमा, त्यो सम्झेर पनि डर लाग्छ, होइन?
सुन्दाखेरि चाहिँ त्यही त।
But again, I don't know, everybody can, it's worth it and everybody has done it सदियौँ सदियौँदेखि, होइन?
Worth it हुन्छ होला होइन? अँ, यहाँ मात्रै अलि नयाँ। अँ, ए अँ, बेबी त या सदियौँ epidural चाहिँ।
So baby, yeah, I mean, our bodies are made like that, no? We are vessels to reproduce.
Yeah.
So epidural, sepidural नआएको भए पनि गर्न त सकिन्थ्यो नै होला, but if the option is there, why not?
Why not? त्यही भने किन धेरै पेन छ भने भन्ने कुरा हो नि त।
Why not? But again, having said that, अब त्यो त प्लान मात्र हो, तर प्लान अनुसार केही पनि चल्दैन धेरै जस्तो, होइन? So let's just hope that we both get to do normal delivery.
Yeah,
Okay, so what kind of wives are we? Do we wake up husbands to suffer together when we can't sleep at night, or do we suffer alone?
I wake him up.
I'll also wake him up. Because see, I think enough level of sufferance भइसक्यो यहाँनिर यत्रो महिनामा।
अँ, हो,
अनि अहिले चाहिँ सफर कस्तो खालेको हो भने उठेर टोइलेट जान नि गाह्रो हुन्छ, यताबाट उता फर्किन नि गाह्रो हुन्छ, बेडबाट उठ्न नि गाह्रो हुन्छ, उठेपछि बस्न नि गाह्रो हुन्छ, होइन? गाडीबाट निस्किन नि गाह्रो हुन्छ, बाटोमा हिँड्दा नि गाह्रो हुन्छ। So every step of the वेमा मलाई चाहिँ मेरो हस्बेन्ड चाहिन्छ।
चाहिन्छ। सफर भन्दा नि सपोर्ट त चाहिहाल्यो नि, होइन? त्यही हजुरले भने जस्तो अब उठ्नलाई नै अब त्यो 10 मिनट लगाएर आफूले गरेर उठ्नुभन्दा त बरु उठाइदियो भने होइन, एक मिनटमा भइहाल्छ भन्ने कुरा हो। So yeah, every step of the way हुनैपर्छ हस्बेन्ड चाहिँ सँगै।
सो लास्ट ट्राइमेस्टरमा, because मलाई चाहिँ भइरहेको भएर यो I'm going to ask Minisha, होइन, नेस्टिङ कतिको भइरहेछ अहिले?
एक्सट्रिम अहिले त म त हिजो भने नि Extremely annoyed होइन, गाली नै के गरेको यो भन्ने हुन्छ।
Is your husband annoyed because of that?
अनि त्यसपछि लुकेर के लुकी लुकी बाथरुम सफा गर्नुपर्छ, नगर नगर भन्ने हुन्छ होइन। अब कहिले गरौँ जस्तो, अब मलाई त के गरौँ कस्तो गरौँ, लुगा धोउँ राखौँ आइरन गरौँ त्यस्तै भइरहेछ। एक्सट्रिमली नेस्टिङ फेजमा गइसकेँ म चाहिँ होइन। सो त्यही।
मलाई चाहिँ भनेको थियो कि साथीहरूले नेस्टिङ हुन्छ भनेर, अनि अब यत्रो लास्ट पुगिसक्यो, मेरो भएको थिएन कि, I was like सबैलाई हुँदैन होला भनेर सोचिरहेको थिएँ। अनि बिबिचमा अस्ति अस्ति पनि क्या यसो अलिकति केही सफा गऱ्यो भने मलाई बेबीले बाबा नेस्टिङ भन्थ्यो होइन। I was like, no, this is not nesting, this is just लुगा पटाउँसिङ, because लुगा is all over the place खालेको, होइन?
अँ, या,
But now I understand कि what nesting is रहेछ भनेर।
हो
ऊ त भाग्छ भनेर मबाट, कहाँ मराउँछ भनेर।
हो,
म माथि भयो भने तल बस्ने, म तल भयो भने माथि जाने।
एक्ज्याक्टली सेम। कहाँ लुकिरहेको हुन्छ कि कहाँ गएर।
अस्ति त के होइन, I will share it with you guys, होइन? अस्ति एक दिन यहीँनिर डाइनिङ टेबलमा ऊ सुतिरहेको, यसरी सुते निदाएछ क्या पल्टेर।
ए
अनि म माथि थिएँ, अनि मैले उसलाई त्यो दिन पनि काम हराएको थिएँ कि something, but he was downstairs, so I thought एकछिनमा माथि आइहाल्छ नि गर्छ। अनि म आफ्नै काममा थिएँ, आउँदै आउँदैन आउँदै आउँदैन, कति बेर भइसक्यो। अनि मैले दिदीलाई सुन्दा दिदी आयुष खोइ किन आउँदैन माथि भनेको त बाबु त तल डाइनिङ टेबलमा सुतिरहेको थियो भन्नुभयो क्या। अनि मैले डाइनिङ टेबलमा किन सुतेको त भनेको त मैले भनेको त बाबुलाई माथि गएर सुत्नु जानु भनेको, दिदी माथि गयो भने कहाँ मराउँछ भनेर ऊ माथि नआएको अरे सुत्न। Can you believe that? उसले मेरो मुख देख्ने बित्तिकै मलाई कहाँ मराउँछ, म यहीँ सुत्छु भनेपछि। अनि त्यसपछि दिदीले मलाई कस्तो माया लाग्यो, अनि मैले तल गेस्ट रुममा सुत्न पठाएँ, तल सुतिरहेको छ अरे। मेरो पालि आएर उठाइदिएँ मैले तल आएर, because he cannot say no to me. So त्यो नोको क्लोजेस्ट के हो? इग्नोर। आँखा अगाडि नै परेन भने त गाली खाएन नि त।
भन्न पाएन।
भोलि
अँ
It's not called ignore.
Avoid.
I would never ignore.
No. अनि अर्को मेरो नयाँ ट्रिक भएछ क्या आजकल, मलाई केही सफा गर्नु पऱ्यो भने पहिला चाहिँ अब अस्ति अस्ति बेबी गरिदेऊ न भने उसले बाहना बनायो भने आजकल चाहिँ म के भन्छु भने आफै गरौँ म भनेपछि त यति फास्ट आइपुग्छ नि ऊ त्यहाँ गर्नको लागि।
अँ, त अनि गर्नु पऱ्यो। अँ,
So all of you ladies, you should try that.
बेडमा चढेर सामान निकालौँ म।
Oh, yeah.
अनि अब के गर्ने?
Wow.
अब के भन्दा होइन, आफूलाई काम आफूलाई अब इम्पोर्टेन्ट छ, अर्जेन्ट छ होइन, अब आज राति नै हस्पिटल दौडिनु पऱ्यो भने के गर्ने, सबै कुरो रेडी चाहियो नि त। अनि भोलि गरौँला नि भनेपछि रिस उठिहाल्छ नि होइन।
रिस उठ्छ। अनि अहिले अर्को कस्तो हुँदो रहेछ थाहा छ? अहिले मलाई यो त्यहाँ कुनामा एउटा, although it might not be important, त्यो सफा गर्नु पऱ्यो भने मलाई अहिले गर्नै पर्छ कि I am just in that energy right now के।
हो।
So even if it's not important, even if it's not important for you, hello husband, for you होइन, or you, this one's
Yeah. Yeah.
Yes.
husband, you need to understand it's important for us right now.
For us, yeah.
And if you don't make that happen, then already the hormonal change is crazy यस्तो भइरहेछ भने just don't add to it के, just Do it for us.
हो, म पनि त्यही भन्छु।
कति
गर्दै भइहाल्यो नि, के भयो होइन?
How is cleaning a laughing Buddha?
Exactly. Thank you.
See,
Doesn't make sense.
It doesn't make sense.
cleaning that laughing Buddha gave me so much happiness yesterday.
yeah, Exactly.
So much happiness.
हो,
How?
होइन, त्यो लाफिङ बुद्ध मैले किनेको दिनमा पनि I थिङ्क त्यति सफा थिएन होला जति आज छ त्यो laughing.
But मेरो साइकल धोयो, cycle सफा गरिदियो।
The laughing Buddha is right, that's I'm looking at it, होइन?
It's laughing even more.
किनेको दिनमा पनि त्यति सफा थिएन होला त्यो, and it made me happy. मैले 2 घन्टा लाएर सफा गरेको छु लाफिङ बुद्ध यस्टरडे, अनि म I was enjoying it के।
त्यही भने। हो, सफा गर्न किन, सफा गर्दा एकदमै इन्जोय गर्छु म पनि, किन भन्छ एकदमै सफा गर्न पाए रमाइलो लाग्छ।
So let us do things that we enjoy. किन होला है, म पनि बुझ्नै सक्दिनँ। I don't know what it is, तर it gives next level satisfaction right now.
yeah,
Okay, now that we spoke about nesting, होइन, let's talk अलिकति serious question है त। अब what are your thoughts, feelings immediately when you think about labor? Do you think about labor?
A lot. डरै लाग्छ नि, डरै लाग्छ। म त गर्छु
Imagine गर्छु म त 50 थरी डिफ्रेन्ट सिचुएसन्स इमेजिन गरिसकेँ होला म।
इम्बारेसिङ सिचुएसन्स अनि स्केरी सिचुएसन्स होइन। अब त्यही एपिड्युरल दिने मान्छे ला एपिड्युरल कामै गरेन भने ममा एकमा अनि अथवा 3 दिनसम्म काम गरेर हिँड्नै सकेन भने, यस्तै यस्तै के डिफ्रेन्ट डिफ्रेन्ट सिनारीहरू सोच्यो अनि तर्सेर बस्यो, डरै लाग्छ।
सबै अरू आधा एक पाटामा मात्रै काम गऱ्यो भने। I think it's because we don't know what to expect. मैले अहिले पनि भनेँ नि, or how it's going to be. So त्यसले गर्दाखेरि चाहिँ डर चाहिँ नेक्स्ट लेभल डर लाग्दो रहेछ मलाई, अहिले पनि लागिरहेछ। फेरि सम डेज चाहिँ I wake up thinking कति पहिला पहिला त खेतहरूतिर नि हिँड्दा हिँड्दै पुक्लुक्क बच्चा निक्लेको भनेर सुनेको थिएँ, मेरो पनि निस्किहाल्छ कि बा, त्यसरी पनि सोध्छु है कोही कोही बेला।
हो नि,
एन्ड that gives
खेतमा जान्छौ?
हाच्छिउँ गरे बेलामा के कहिले काहीँ
कुन चाहिँ खेतमा जान्छौ भनिहाल, म पछि पछि आउँछु।
होइन, त्यस्तो सुनिन्थ्यो नि त पहिला पहिला गाउँघरतिर बारीमा खेतमा काम गर्न गएको बेलामा डोको डोको लिएर गएको अनि बच्चा लिएर आएको भनेर सुन्छ नि त हामीले।
लिएर आउँछ बच्चा। हो हो।
सो मेरो पनि न त्यसरी नै निस्किहाल्छ कि
वाउ, डोको बेचेर बच्चा लिएर आएको।
म पनि इजिली बर्थ दिन्छु कि भनेर त्यस्तो। There are some days when I'm super supremely optimistic, but I feel like 20 minutes लेबरमा I will give birth. And some days I feel like, what if I have labor for 5 days, 5 days and 5 nights, अनि के गर्ने त्यसपछि?
तर पहिला भन्नाले म प्रेग्नेन्ट हुनुभन्दा पनि अगाडि चाहिँ म जति डर, जस्तो कि मलाई पहिला स्कुटर नचलाउँदाखेरि म लाइफमा सोचेको थिइनँ कि म काठमाडौँको ट्राफिकमा ड्राइभ गर्न सक्ने हुन्छु होला भनेर। गर्न थालेपछि चाहिँ अब या यस्तो सजिलो भने जस्तो। प्रेग्नेन्टै हुनु अगाडि जति डर थियो त्यो त अहिले 90%ै हराइसक्यो कि भन्नाले अब ए पाउने त हो नि भने जस्तो भइसक्यो होइन।
सेम, मेरो पनि सेम। त्यो चाहिँ
तर कुनै कुनै दिन चाहिँ अब त्यो पुरै डिटेलमा गएर सोच्न थाल्यो भने चाहिँ एकदम डर लाग्छ, नभए त कन्फिडेन्स एउटा अचम्मकै इन्स्टिङ्क्ट आउने रहेछ कि।
आउँदो रहेछ। Exactly, I also feel it. ए सकिहाल्छ नि भन्ने पनि हुन्छ, but again there are some days, any and everybody going through that, it's normal. We all will go through that fear. तपाईँलाई मात्रै भइरहेको होइन। सो मैले मेरो डक्टरलाई भन्दाखेरि पनि that's what she said कि कतिचोटि एउटा दुइटा बच्चा पाइसकेर तेस्रो चौथो बच्चा पाउनेलाई त डर लाग्छ, they forget the पहिलाको एक्सपिरियन्स, तपाईँहरू त फर्स्ट टाइम हो, केही हुँदैन, जसलाई पनि यस्तो डर लाग्छ भनेर भन्नुहुन्छ। अनि सो that चाहिँ अलिकति त्यसले आत्मबल, अलिकति कन्फिडेन्स अलिकति बढाउँछ। What is your current cravings छ कि छैन अहिले?
भात। म त एक्सट्रिम नेपालीपनवाला मान्छे भएको छु अहिले झन्। म यसै पनि भात लभर हो होइन, अहिले त थकाली, जतिखेर पनि थकाली। अब मलाई यस्तो हुन्छ कि होइन, अब थकालीमा त अब अनलिमिटेड थाली हुन्छ, त्यो चाहिँ मेरो ड्रिम के। मलाई कस्तो हुन्छ, म खान्छु होइन, अनि खाँदा खाँदै आम अलरेडी फुल, यति खाएपछि नै पुग्छ नि त। अनि मलाई आफैसँग रिस उठ्छ कि किन पुग्यो, मलाई यस्तो खान मन लागिरहेको छ त्यो दाल भात मुछेर होइन, तर अब खान सक्दैन कि।
किन पुग्यो भनेर?
त्यही मेरो त मलाई थ्याङ्कफुली मलाई त्यस्तो डर लाग्दो एउटै चेन्ज चाहिँ के आयो भने मलाई एकदमै गुलियो मन नपर्ने मान्छे, मलाई प्रेग्नेन्सीभरि चाहिँ एकदम धेरै गुलियो खान मन लाग्ने, रसभरी लड्डु यस्तो यस्तो गुलियो खान मन लाग्ने, change overall change in taste and preference चाहिँ भयो। तर क्रेभिङ चाहिँ मलाई थकाली अचम्म के, good craving त्यही भएर।
It's a good craving, एकदम हेल्दी टक्क डायट हो नि त क्रेभिङ Thakali.
Yours?
मेरो त थर्ड ट्राइमेस्टरमा त्यस्तो क्रेभिङ चाहिँ आएन, but past few days and weeks चाहिँ मलाई म कुन जोनमा पुगिरहेको छु भने अब बेबी बर्थ गरिसकेपछि चाहिँ you have to be careful what you eat नि त, आफूले जे खाए बच्चाले त्यही खाने हो।
Yeah.
सो त्यसपछि चाहिँ अब चिल्लो पिरो यस्तो अभोइड गर्नुपर्छ। सो यही हो टाइम भनेर एकदम बाहिर खान जानु मन लाग्ने कि बाहिर, किनभने भोलि पर्सि त यही घरमा थन्केर घरमै खानुपर्छ बेबी पाइसकेपछि। सो अब म एभ्री डे बाहिर खान्छु जस्तो त्यो फेज। अनि घरि एक दिन भियतनामिज खान गएको छ, एक दिन जापानिज खान गएको छ, एक दिन प्यान एसियन खान गएको छ। अनि लाइक you said, यो पनि खाउँ त्यो पनि खाउँ जस्तो अर्डर गर्ने, अनि खान नसक्ने, अनि इरिटेट हुने, अनि के के नै खा जस्तो लाग्ने, अनि आधा घन्टामा फेरि भोक लाग्ने, अनि त्यो खाना किन खाएन अघि भने जस्तो हुने। सो त्यो
त्यो खाना सम्झेर रिस उठ्छ अनि त्यतिखेर किन नखाएको होला, अहिले पायो हुन्थ्यो भनेर।
So त्यो फेज छ मेरो लागि जस्तो more than craving right now it's just this urge to eat any and everything which I will probably not be able to eat after I give birth भनेर त्यो कन्ट्रोल गर्नुपर्छ भन्ने डरले नै जे पनि त्यही खायो, खानु मन लाग्यो भने खाइदिने।
त्यस्तै हो। Eat a lot.
Okay, how do you deal with being constantly under public eye during pregnancy? Has it been a bliss or a burden, Ray?
This is for you.
I actually have been constantly under the public eyes, especially early with my pregnancy. तर मैले चाहिँ यसलाई more than burden भन्दा पनि I think I take it more as a bliss because a lot of the times we tend to focus on the hate and the negativity. तर actually हेर्ने हो भने त्योभन्दा 5 times more positivity हुन्छ क्या, तर हामीले देख्दैन क्या त्यो चाहिँ, because we take it for granted a lot of times.
Oh.
अनि त्यही 10, 15, 20वटा नेगेटिभिटी कमेन्ट्समै अल्झिने, त्यसकै इङ्गेजमेन्ट इन्टरेक्सनमा जाने, त्यो मान्छेलाई खोज्न जाने, अनि त्यस्तो गऱ्यो भने त it will affect you mentally obviously, then you will start getting affected. But म चाहिँ not just in this pregnancy phase, long time back नै मैले त्यो साइकलबाट आफूलाई फ्री गरिसकेको थिएँ कि। So forget pregnancy, even यत्तिकै पनि when I was constantly like trolled or criticized or made fun of or made like rumors this that जे आए पनि पहिलादेखि मैले चाहिँ कस्तो बानी गराएको थिएँ भने त्यो focus on all the love and positivity. बरु रिप्लाई नै गर्न मन छ, कसैलाई कमेन्टमा हार्ट गरिदिनु मन छ, कसैलाई रिप्लाई गर्न मन छ भने focus it on the positive comments so that you know you also feel good. तर प्रायः जसो चाहिँ हामीले के मिस्टेक गर्दो रहेछौँ भने कसैले 10वटा पोजिटिभमा एउटा नेगेटिभ छ भने हामी त्यही नेगेटिभ खोजेर त्यसकै तल आफूलाई जस्टिफाई गर्न खोज्छौँ नि त कतिचोटि, which is not important. For someone who only knows you through the keyboard, doesn't know your real story, doesn't deserve to get an explanation from you जस्तो लाग्छ क्या मलाई, because they are not important.
Yeah.
But people who genuinely give you love, concern and genuinely care for you चाहिँ त्यो आशीर्वाद त लाग्छ नि त, त्यो आफूले लिन सक्यो भने त those are blessings for me and my baby. So I only pick on that part के, the love and the blessings and the bliss. So त्यसले गर्दा पनि होला अहिलेसम्म स्ट्रङ नै भएर हिँडिरहेको छु, and that's why negativity doesn't touch me, because I don't let it.
Yeah. So strong.
It's up to you, it's all here. So just don't let it touch you. That's the best thing. That's what I do. Okay, are you both going to the same hospital?
म त जोन आउटै Pregnancy brain भइसक्यो।
Zone out. So are you both going to the same hospital?
Yeah.
Yes. How did you, without disclosing who your doctor is or hospital is, how did you decide or pick on who to go to?
मेरो लागि चाहिँ त्यही मैले अब आजकल त काठमाडौँमा यस्तो भन्ने सुनिन्छ नि त कि हस्पिटलहरूले धेरै चाहिँ सी सेक्सन पुस गर्नु भनेर सी सेक्सन is bad भन्न खोजे होइन कि आफ्नो प्रेफरेन्स चाहिँ सकेसम्म नर्मल गर्न खोजौँ भन्ने हिसाबले चाहिँ नर्मल डेलिभरी चाहिँ पुस गर्ने डक्टर को हुनुहुन्छ भनेर खोज्दै एउटा क्राइटेरियामा त्यो राखेको थिएँ होइन। अनि at the same time without epidural चाहिँ मलाई अटेम्प्ट गर्नु थियो होइन। अनि हस्पिटल चाहिँ एपिड्युरल पनि अभाइलेबल भएको हस्पिटल र नर्मलमा पुस गर्ने डक्टर भन्ने हिसाबले खोजेको, त्यो हिसाबले डिसाइड गरेँ।
Provide गर्ने। सो हाम्रोमा पनि one of the major deciding factors उसको जस्तै was natural normal birth push गर्ने डक्टर्सहरू, because यो ट्रु नै हो, प्रायः जस्तो हस्पिटल्सहरूले चाहिँ नर्मल केसेसमा पनि कतिचोटि ओ तपाईँको त ढिलो भइसक्यो, सी सेक्सन गर्नुपर्छ, यो गर्नुपर्छ भनेर पुस गर्ने धेरै केसेस हामीले सुनेको पनि छ, देखेको पनि छ होइन।
Yeah.
So if your choice is to give birth naturally without any medical intervention or just full natural or use epidural, त्यो त आफ्नो चोइस हो नि त हो। Having said that, C section पनि you have to always be ready for it. Even I'm ready for it, I'm sure even she's, because भोलि गएर त्यस्तै सर्कमस्टान्सेस आयो भने you have to take that route and you should be okay with it. तर फर्स्टैमा यही मात्र तिम्रो अप्सन हो त हुनु भएन नि त। सो त्यस्तो डक्टर्स फिल्टर गर्दै गर्दै पिक गरेको, and that is I think very important. अनि आजकल चाहिँ फेरि अर्को मैले सिफ्ट देखेको छु होइन, अस्ति बिचमा एकचोटि चाहिँ एकदम सी सेक्सनको चलन जस्तो आएको थियो कि, बट अहिले चाहिँ त्यो सिफ्ट फेरि चेन्ज भएको छ। आजकल चाहिँ I see there's a lot of hospitals, a lot of doctors pushing for all natural birth and natural delivery push गरिरहनु भएको छ। सो त्यही हो, आफ्नो प्रेफरेन्स तपाईँको के हो if you know, त्यही अनुसारको if you can find a doctor that suits your best need.
हो।
आजकल त फर्स्ट टाइममै डक्टर पिक गरिहाल्नु नै पर्दैन, you can have sessions, meet with the doctor, एक दुईचोटि कन्सल्ट गर्नुहोस्, दुई तिनजना डिफ्रेन्ट डिफ्रेन्ट डक्टर्सलाई भेट्नुहोस्, अनि तपाईँसँग कसको कुरा मिलेको जस्तो फिल हुन्छ त्यो डक्टर पिक गर्नुहोस्।
हो।
सो त्यसरी गर्न सकिन्छ I think चाहिँ।
एउटा कुरा मलाई एड गर्न मन लाग्छ चाहिँ डक्टर जो हाम्रो डक्टर हुनुहुन्छ उहाँ चाहिँ एकदमै चाहिँ रिअस्योरिङ के, फर्स्ट टाइम मदर्सलाई चाहिँ जे कुराले पनि डर गराउँछ नि त होइन। अनि ला के गर्ने के भइहाल्यो भन्दाखेरि चाहिँ एउटा मान्छे जसले चाहिँ होइन भनेर it's normal भनेर रिअस्योर गरिदिने खाले डक्टर भयो भने पनि एकदम धेरै फरक पर्ने रहेछ कि त्यो केमिस्ट्री एउटा डक्टर पेसेन्टको बस्नुपर्ने रहेछ होइन।
त्यो हिसाबले पनि त्यही भएर बरु दुई तिनजना घुम्ने होइन, अनि आफूलाई सबैभन्दा कम्फर्टेबल कोसँग फिल हुन्छ उहाँसँग अगाडि बढ्दाखेरि ठिक हुन्छ होला।
Yeah, म पनि I love my doctor. हुन त हाम्रो doctor is the same. We both know hospital is also same, doctor is also the same. But yeah, I've had such a beautiful journey with my doctor.
Yeah.
मैले अघि नै पनि सुरुमा भनेको थिएँ नि, अलिकति केही फियर भयो, केही भयो भने उहाँलाई सेयर गर्यो भने केही हुँदैन, everybody goes through this, this that. अनि अब एपिटाइट अलिकति कम भयो, खाना अलिकति कम यस्तो भयो भने केही हुँदैन, just eat however much you can. So she has a very reassuring and make you feel good, calm खालको answer and response for everything.
Calming.
Okay? So I just really love my doctor.
Yeah.
Okay, let's talk about vaccination next, होइन? किनभने we both got vaccinated the same day.
हजुर।
I remember हामीले कुरा पनि गरेका थियौँ।
Yeah.
एकदम धेरै मान्छेहरूले सोध्नु भएको थियो कि, which I never got to address this question properly, कि भ्याक्सिनेसन गर्नुभयो कि गर्नु भएन, गर्न हुन्छ कि हुँदैन, because there's a lot of myth अहिलेसम्म कि प्रेग्नेन्ट वुमेनले चाहिँ भ्याक्सिन लगाउने हुँदैन भनेर।
हुँदैन।
So let's share your experience with vaccination first.
म पनि एकदमै डर भन्नाले डराएको भन्दा नि म पनि कन्सर्न नै थिएँ। मैले यत्तिकै डिसाइड गरेर यत्तिकै लगाएको होइन होइन, तर मैले आफूले पनि गर्न सक्ने जति रिसर्च गरेर, आर्टिकलहरू पढेर र वरिपरि जति डक्टरहरू हुनुहुन्छ सबैलाई सोधेर, मेनली त आफ्नै डक्टरलाई सोधेर होइन, धेरैजनासँग सोध्नुभन्दा चाहिँ मेन आफ्नो डक्टरको एउटा चाहिँ ओपिनियन लिनुपर्छ होइन, उहाँलाई पनि सोधेर अनि हेर्दै जाँदाखेरि त्यस्तो केही पनि इन्डिकेसन छैन होइन। अब मलाई थाहा भएसम्म होइन, म हेल्थ ब्याकग्राउन्डको त होइन, तर सबै डक्टरहरूले अहिले त नेपालमा पनि के भन्छ गाइनी डक्टरहरूले पनि लगाउनै भनिरहनु भएको छ होइन, त्यो हिसाबले सोचेर नै गरेको हो। म त सबैजनालाई लगाउनु भन्ने नै एडभाइस दिन्छु। I don't know what you went through. मलाई चाहिँ मैले भ्याक्सिन लगाएँ, मलाई केही पनि नै त्यस्तो ब्याड रियाक्सन त्यस्तो केही पनि भएन। हुन त सबैको आफ्नो आफ्नो हुन्छ, तर वर्स्टभन्दा वर्स्ट नहुने भने अलिअलि ज्वरो आउने होला होइन। अब त्यो भ्याक्सिन नलाएर हामीलाई जति रिस्क छ झन् अहिले त भनौँ न हामीले त तल जाला भन्ने एक्सपेक्टेड गरिरहेको थियौँ, झनै स्पाइक भइरहेछ होइन।
Exactly.
त्यही भएर म यति I'm so happy कि मैले डिसाइड गरेँ मैले लगाउँछु भनेर, नभए अहिले त कस्तो डरलाग्दो भएको छ नि त। त्यही भएर म चाहिँ लाउनु भन्छु सबैजनालाई।
Exactly, yeah. म पनि सेम हो। I think सुरुमा स्केप्टिकल भन्दा पनि भ्याक्सिन लाउनुपर्छ त लाउनुपर्छ, everybody knows vaccine is important, but because we are pregnant, pregnant वुमेनको लागि चाहिँ स्टडिज इनफ छ कि छैन भन्ने चाहिँ एउटा कन्सर्न हो। That was a big concern for my husband as well, होइन? सो जब नेपालमा चाहिँ मैले लगाएको भ्याक्सिन चाहिँ जेएनजे जोन्सन्सको हो, अनि जोन्सन्सको चाहिँ तपाईँले रिसर्चहरू गर्नुभयो भने पनि it has clinically also been proved that pregnant women, lactating women, breast feeding वुमेनले पनि लगाउन मिल्छ भनेर कति धेरै स्टडी रिसर्चहरू भइसकेको छ, and you can actually go through all the data and stuff. So तर पनि अलिकति स्केप्टिकल चाहिँ किन थियो भने इभन my parents पनि, मेरो ड्याडले पनि अब 1-1.5 महिना त बाँकी छ, कुरै हुँदैन र भन्ने पनि कुराहरू आएको थियो कि पछि बच्चा निस्किसकेपछि तिमी लगाऊ न खालेको त्यो पनि कुराहरू आएको थियो।
हो।
बट then मलाई यसमा एकदमै अगेन रिएसुरेन्स चाहिँ मेरो डक्टरले पनि दिनुभएको होइन, because she was like highly highly recommended. There are all kinds of test already done for pregnant women that you can take the Johnson's vaccine. अझ इनफ्याक्ट मैले अहिले चाहिँ सुनेको, अब I don't know about every vaccine that's available, तर भेरोसेल पनि लगाउन मिल्छ अरे अहिले। I have heard from doctors नै एन्ड गाइनोकोलोजिस्ट नै that pregnant women can wear Verocell as well, and you can wear J&J त अब बाहिरैबाटै approved and clinically tried and tested हो। अरू भ्याक्सिन्स चाहिँ लाइक कोभिसिल्ड भयो अर कोभ्याक्स, यिनीहरू चाहिँ I don't know. So please do your research if you are pregnant and if you thinking about it. But and then also अर्को कुरा चाहिँ के हुँदो रहेछ नि, सबै प्रेग्नेन्सी is different, and जस्तो उसलाई उसको डक्टरले रेकमेन्ड गर्यो, मलाई मेरो डक्टरले रेकमेन्ड गर्यो। I have a few friends जसलाई चाहिँ उहाँहरूको डक्टरले रेकमेन्ड नगरेको पनि केसेस रहेछ। त्यो चाहिँ किन भन्दा if you were COVID positive before you got pregnant, अगाडि नै के भर्खर 2-3 3-4 महिना अगाडि या। सो मेरो एउटा साथीलाई चाहिँ डक्टरले नलाउ भन्नुभएको रहेछ होइन, because she had covid के, ऊ प्रेग्नेन्ट हुनुभन्दा 2-3 महिना अगाडि। सो उसको एन्टिबडी चेक गर्दाखेरि चाहिँ there was enough antibody to keep her and her baby protected for right now. So then उसको डक्टरले चाहिँ उसलाई wait till you give birth, so after birth चाहिँ you can take the vaccine भन्यो। So again, every pregnancy is different, every body is different, so आफ्नो डक्टरसँग कन्सल्ट गरेर, तर लिन मिल्ने भ्याक्सिन चाहिँ अहिले अभाइलेबल छ if you are pregnant, and if your doctor gives you a green light and says लगाउनुहोस्, then चाहिँ I think I highly recommend that you should get the vaccine, because अहिलेको टाइममा it's better safe than sorry.
हो, त्यही त।
अनि यस्तो केसेसहरू बढिरहेछ, like she also said, a third wave is going to hit and the third Delta is even more scarier भनेर नि सुनिरहेको छ। सो प्रिपेयर्ड भएको, भ्याक्सिन गरेको is better, I think.
फेरि तिम्रो थ्रु तिम्रो बच्चालाई पनि एन्टिबडी जान्छ नि त।
Exactly,
त्यसले पनि मलाई धेरै ड्राइभ गरायो लगाउँछु भनेर, किन बच्चालाई त पाउने साथ त भ्याक्सिन दिन मिल्दैन होइन।
मिल्दैन, exactly.
अब यो त एउटा लेयर अफ प्रोटेक्सन भयो नि त।
Yeah, to the mother, which is very important. Okay, next question. Stretch marks आयो कि आएन?
आएन मेरो त।
Touch wood, high five. मेरो पनि आएन, होइन। मेरो one of my biggest fear त्यो पनि थियो, because obviously I work in media and entertainment.
Yeah.
So I mean, fear as in कस्तो भने, ओ नो, त्यो प्यानिक अट्याक खालको फियर होइन, बट आयो भने त आयो आयो, I will embrace it भन्ने थियो क्या मेरो, because it's part of the journey.
या, त्यही त, त्यही त।
I will do whatever I have to do to manage it पछि पछि when I go back to work and stuff. तर अगाडिदेखि if you take care and if you moisturize it well, oil it well, आफ्नो स्ट्रेचिङ स्किनलाई तपाईँले ड्राई हुनु दिनु भएन, अनि मजाले त्यसलाई अब तेल लाउनु भनेको के हो, तपाईँको स्किनको इलास्टिसिटीलाई हेल्प गरिदिएको त हो नि त, मजाले एक्सटेन्ड हु है, ल है, म साथ दिइरहेको छु है भनेको जस्तै हो।
हो, भएन, बढाउनु हो। हो।
सो मलाई मेरो हस्बेन्डले पनि every day he oils me राति पनि, अनि क्रिमहरू एनी काइन्ड के, बिहान ड्युरिङ बिहान चाहिँ क्रिम, बेलुका चाहिँ ओइल गरेर गरिरहेको छु मैले चाहिँ। अनि आजकल त झन् पहिला पहिलाको जमानामा त सायद थिएन होला, बट अहिले त you actually get like stretch oils हुन्छ नि, यस्तो बेलामा फर प्रेग्नेन्ट बडिज नै पाउँछ।
stretch marks oil, अँ।
सो त्यही युज गर्ने त हो नि। So that's what I've been doing. So how have you been taking care of your skin?
मैले पनि त्यही, मैले चाहिँ फर्स्टको 2 महिना बिर्सेछु होइन लगाउन, अनि मलाई एकदमै चिलाउने, इची हुने प्रब्लम भएको थियो। तर त्यसपछि चाहिँ मैले ए ला, यो त गर्नुपर्ने भनेर सम्झेदेखि चाहिँ म त्यही हो, तेलहरू त्यो स्ट्रेच मार्क्सकै लागि बनाएको तेलहरू लगाइरहेको छु एभ्री डे। अनि त्यसले गर्दा अहिलेसम्म भएको छैन, स्ट्रेच मार्क्सहरू आएको छैन।
मैले रिलिजियसली युज गरेको चाहिँ the मम्सको स्ट्रेच ओइल हो, होइन। म यहाँ यतातिर समवेयर स्क्रिनमा पनि देखाइदिन्छु if it will be handy to you guys.
yeah.
मेरो लागि चाहिँ it's really worked that oil चाहिँ। तपाईँले easily available, it's easily available also, it's not very expensive also. अब नेपालमा बसेपछि यहीँ पाउने रेमेडिजहरू खोज्नु पऱ्यो नि।
यहीँ पाउनु चाहिन्छ हो नि।
सो त्यो क्रिम एउटा, अनि एउटा चाहिँ जस्तो अलिअलि स्ट्रेच मार्क्स चाहिँ मेरो साइडमा यस्तोमा आएको छ कि, I think that's my pelvic area, everything getting ready for birth. एकदम धेरै चाहिँ छैन, तर अलिअलि आएको छ। अनि त्यसको लागि पनि I use a stretch mark cream, जुन पनि यहीँ पाउँछ, which has also worked for me a little bit. त्यो पनि म यहाँहरूसँग सेयर गरिदिन्छु, and if you guys can give it a shot and see if it works for you. It worked for me. So are you dealing with any of these: back pain, constipation, leg swelling?
Back pain मात्रै, कन्स्टिपेसन भनेर त्यस्तो त भएको छैन होइन, थ्याङ्कफुली। ब्याक पेन त एकदम धेरै, ब्याक पेन अनि एकदमै हाँस उठ्दो, I don't know if हजुरलाई भएको छ कि छैन, क्र्याम्प, खुट्टा त क्र्याम्प गर्छ तर बट क्र्याम्प के
मेरो त भएको छैन।
भएको छैन। सो वियर्ड, लोवर ब्याक दुख्दा दुख्दा होइन, त्यो
कस्तो हुन्छ बट क्राम्प हुँदा?
एक्सट्रिमली पेनफुल होइन। अब खुट्टा क्र्याम्प भएको त स्ट्रेच गरेपछि जान्छ नि त, but like your butt cheeks cramp, अनि यस्तो नराम्रो दुख्छ, केही गर्नु मिल्दैन होइन।
अनि how do you यस्तो फ्रिज हुन्छ बट क्राम्प भयो भने, पड्केको जस्तो?
एकैछिनमा आफै ठिक हुन्छ। अँ, के भन्छ, फर्केको जस्तै।
बट पनि पड्किन्छ,
लो, yeah, that happens.
But कति पड्किन्छ।
Weird. अरू त मलाई चाहिँ स्वेलिङ चाहिँ भएको छैन है। हजुरको त कस्तो स्वेलिङ भएको छ?
मेरो चाहिँ स्वेलिङ हो बिगेस्ट, I think. बरु I don't have that much back pain. Some डेजमा when I have too much energy and I over exert myself, which usually happens होइन, because there is so much to do and I feel this extreme energy coming out of my body कतिचोटि, अनि त्यस्तो बेलामा चाहिँ ढाड दुखेर सुत्न नसकेको अहिलेसम्म दुईचोटि भएको छ, एकदमै नै पेनफुल भएर सुत्न नसकेको। बट अदरवाइज डेली बेसिसमा ब्याक पेन भएको छैन। कन्स्टिपेसन बरु I used to have constipation, major constipation before my pregnancy, and when I told my doctor this, she was like, त्यसपछि प्रेग्नेन्सीमा त झन् वर्स हुनसक्छ है भन्नुभएको थियो।
A अँ, त्यही त।
But touch wood, I have the best bowel movement अहिले होला, मेरो अहिले लाइफभरिकै होला क्या, I think, considering the history with constipation जुन मेरो थियो। सो कन्स्टिपेसन छैन। स्वेलिङ चाहिँ, yeah, I am dealing with swelling, she is dealing with cramps and butt cramps. So like I said, every pregnancy is different. Okay, मलाई यो क्वेसन एकदम इन्ट्रेस्टिङ लागेको थियो, होइन। Why do you think women are not allowed to visit temple after 7 months?
Exactly. मैले अस्ति हिजो भर्खरै टिकटकमा यसै बारे भिडियो हालेको थिएँ कि भन्न, it's so stupid होइन लजिक चाहिँ। अपेरेन्टली यो कस्टम्स जुन हाम्रो छ नि, रिलिजनमा त छैन अरे कतै पनि होइन। कस्टम्सको लजिक, कस्टम हाम्रो कल्चरल लजिक चाहिँ के हो अरे भने कि 7 मन्थ्स 8 मन्थ्स भएपछि चाहिँ the baby पिज, बच्चाले तिम्रो पेटभित्र सुसु गर्न थाल्छ होइन, which happens, त्यो त्यही नै हुने हो। अनि सो अब त्यो सुसु लिएर चाहिँ जानु हुँदैन रे भन्ने, लाइक if you Google होइन, त्यो होइन, त्यस्तो नि होइन।
Just wow. This answer is just wow.
मैले भने लाइक केटाहरूको पनि ब्ल्याडर हुन्छ होइन, केटीहरूको पनि ब्ल्याडरभित्र के हुन्छ त, जहिले पनि सुसु हुने होइन। अब त्यो अब बच्चाको सुसु लिएर जानु हुँदैन रे,
From now on, when you go to temple, leave your bladder at home. Thanks.
त्यस्तो हो अरे। तर मैले बुझेअनुसार चाहिँ अब मैले मेरो आमालाई सोद्धाखेरि चाहिँ आमाको लजिक चाहिँ अब पहिला पहिला त पहाड माथि माथि हुन्छ नि त, मन्दिर त टाढा हुन्छ नि त, अनि भोकै जानुपर्ने, धेरै हिँडेर जानुपर्ने, अनि 7-8 महिना भइसकेपछि चाहिँ जाँदाखेरि गाह्रो नहोस् भनेर होला।
गाह्रो नहोस् भनेर। I think start चाहिँ त्यसरी भएको हो, जस्ट लाइक मेन्स्ट्रुएसन के।
अब एक्ज्याक्टली त्यही भने
पहिला पहिला मेन्स्ट्रुएसन पनि स्टार्ट भएको त्यसरी नै हो नि त। You didn't have sanitary pads, hygiene थिएन, अनि कपडा राख्यो, थाङ्ना राख्यो, अनि हिँडेर कता कता गयो, घरभित्र पूजा कोठाहरूमा गयो भने त्यो you might bleed because you not sanitary properly.
फोहोर हुन्छ।
त्यो लजिकबाट स्टार्ट भएको कुरा it never went away no अहिलेसम्म, because यहाँ सुई लागेको छ क्या हाम्रो, अनि त्यो सुईको effect is so long that it's still there.
त्यही भने
So अब अहिले चाहिँ with proper pads and cups and के मात्र छैन अहिले।
त्यही त।
You have system to put your blood inside नै क्या अहिले त, विथ ट्याम्पन्स एन्ड कप्स हुन्छ नि, it won't even come out.
त्यही त।
तर पनि त्यो पहिलादेखि चलिआएको चलन यस्तो डिप रुटेड छ that you still consider women impure, अनि मन्दिर जानु हुँदैन, कोठामा जानु हुँदैन, पूजा कोठामा जानु हुँदैन, सँगै सुत्नु हुँदैन, त्यो सबै त्यहाँबाट निस्केको हो नि त। सो I think यो प्रेग्नेन्सीको कुरा पनि Ayush and me, we went somewhere and I wanted to get प्रिस्टको blessings क्या, because the setting was so nice, यस्तो पिसफुल ठाउँ थियो। अनि भन्दाखेरि चाहिँ म प्रेग्नेन्ट छु भनेर जब त्यो ठाउँको मान्छेले त्यो प्रिस्टलाई भन्यो नि त, she is pregnant and she wants to come to get your blessing भन्दाखेरि चाहिँ उहाँले चाहिँ ए प्रेग्नेन्ट हुनुहुन्छ, कति मन्थ, 7 मन्थ क्रस भइसक्यो हो भन्यो, हो भन्यो। What he said चाहिँ त्यो चाहिँ अलिकति मेड सेन्स टु मी त्यतिखेर, because he didn't go this एङ्गलमा होइन। सो त्यो सुनेर चाहिँ मलाई अलिकति चाहिँ चित्त बुझेको थियो, because what he said was when you give blessings and stuff and त्यो मन्दिरको इन्भाइरोमेन्टको त्यो एनर्जी यस्तो यस्तो स्ट्रङ हुन्छ होइन, त्यहाँको energy it might not be good for your baby चाहिँ भन्यो क्या मलाई, त्यो energy wise, and I really believe in energy and all that.
Energy wise.
So त्यो भन्ने बित्तिकै है बुबु, we didn't go नि to get the blessings, recent कुरा हो, because त्यो चाहिँ अलिकति चित्त बुझ्दो आन्सर थियो। अनि मैले पनि सोचिरहेको थिएँ, oh, if that's the only reason then maybe it's justified, because okay एकदम एक्सट्रिम एनर्जी हुन्छ, अब हामीले देउता सेउता भनेपछि एनर्जीको कुरा हो नि त त्यो, अनि त्यो खालेको एनर्जी यो baby might not be able to handle, it's not good for the baby, specially 7-8 मन्थ्समा त बेबी फुल्ली डेभलप भइसकेको हुन्छ। सो त्यस्तोमा चाहिँ नगएको राम्रो भन्ने सोच्दा मैले त यो पनि सुनेको थिएन, तर अलिकति चित्त बुझ्ने बाटो थियो मलाई, अनि सो म गएन। तर यस्तो खालेको लजिक मलाई दिएको भए चाहिँ अलिक चित्त बुझ्दैन थियो मलाई त्यो दिन होइन।
एकदमै जे पायो त्यही कुरा बर्थमार्क आउँछ अरे होइन, के के हुन्छ बर्थमार्क त को कसको हुन्छ हुन्छ नि होइन। अब मन्दिर गयो भने चाहिँ बच्चाको बर्थमार्क हुन्छ अरे, यस्तै यस्तै के हुन्छ। अनि त होइन वर्स्ट कुरा चाहिँ तर्साइदिने कि मान्छे उसै नै डराइरहेको हुन्छ नि त, के होला ला भनेर होइन। अनि अब ए यस्तो गऱ्यो भने त नराम्रै हुन्छ, केही न केही नराम्रै हुन्छ। यो चाहिँ नराम्रो के हाम्रो कल्चरको कि अब तिमी छोडिदेऊ न भने जस्तो कि होइन।
त्यो पनि अनि कस्तो आइरोनिक पनि छ कि है, कोही कोही बेला you know how there are so many couples who try to have kids and कतिचोटि भइरहेको हुँदैन, अनि फाइनली भइसकेपछि ओहो भगवान्को आशीर्वादले ल गर्भ बस्यो है भन्ने, अनि पछि त्यही भगवान्लाई भेट्न जानु नहुने, लाइक भगवान्हरू पनि हाँस्छ होला क्या हाम्रो यो रसमहरू सुनेर माथि बसेर हुन्छ नि, ग्रुप डिस्कसनमा उहाँहरू पनि like a what kind of people a these are भनेर हुन्छ नि।
अनि त्यही भने कहाँ जानु हुँदैन अरे, अब त्यही भने त्यही त
I think we've made up all these rules and I don't know what not के, which they didn't even make क्या, अनि हामी रिलिजियसली फलो गरिरहेको छ, कसले के भन्छ कसले के भन्छ।
rules.
सो त्यसो सोच्दाखेरि चाहिँ कोही कोही बेला I don't know it's, but again everybody has their own thoughts and opinions and stuff, we should respect that. तर okay, ready to answer another intense question. How prepared are you for vaginal tearing during delivery?
ओहो, को चाहिँ प्रिपेयर्ड हुन्छ होला कि, कस्तो क्वेसन हो यो? How do you prepare?
Okay, अर्को पनि पार्ट छ, and are you taking any steps to reduce it?
Are there any steps? त्यस्तो पनि हुन्छ र? मलाई त अनेस्टली थाहा छैन है कसरी प्रिपेयर गरिन्छ होला भनेर।
But are you scared?
Scare त अफकोर्स नै होइन, च्यात्तिने भनेको त कसलाई डर लाग्दैन? अलिकति घाउ हुँदा त कति दुख्छ होइन, पिरियड हुँदा त कति दुख्छ। म त फेरि पिरियड पनि एक्सट्रिमली पेनफुल हुन्छ मेरो साइकल्स पनि होइन।
मेरो पनि पेनफुल हुन्थ्यो पिरियड्स हुन्थ्यो भन्ने बेला भइसक्यो। I forgotten what it feels like to have your periods, I swear.
है त्यो त बेस्ट पार्ट त त्यही हो नि प्रेग्नेन्सीको।
Yeah. तर या म पनि I'm scared, अनि usually I don't know why that's the first question I end up asking my friends रहेछ कि who just gave birth. ए च्यात्यो रहेछ कि, because I think I'm looking for that reassurance कि somebody will tell me अँ च्यात्यो तर त्यस्तो पेनफुल हुँदैन रहेछ यार, that's the least painful चाहिँ भन्छ साथीहरूले भनेको छ है मलाई, because That moment when you hold your baby, it's so satisfying रे होइन।
अँ अँ हो, त्यस्तो भन्दै हुन्थ्यो या।
I have heard my friends say कि अब बच्चा पाइसकेपछि त भजाइनल टियर त सिलाइदिन्छ नि त, सिलाएको पनि फिल हुँदैन, दुख्दा पनि दुख्दैन।
फिल हुँदैन।
अनि त्यसपछि अब एक दुई दिनपछि चाहिँ अब पीहरू गर्दा उठ्दा बस्दा दुख्ने आफ्नो ठाउँमा छ, but that should be the last of your concern भन्ने साथीहरू पनि छ मेरो होइन।
अँ। अँ, छ हो।
And I have had a few friends and people who I know who have told me कि all the way front hole and back hole एउटै हुने गरी पनि tear, like third degree हुन्छ नि।
Yeah. Yeah, that happens for कोही कोही बेला त्यस्तो नि हुन्छ अरे।
सो त्यस्तो अझै कोही कोहीको त क्लिट पनि च्यातिन्छ अरे भनेर पनि सुनेको छु। So I don't know, I think the more you talk about this, the more
Yeah.
scared you get होइन। सो अब होप गर्ने हो and
होप गर्ने हो। होइन, फेरि मलाई थाहा भएसम्म चाहिँ there is some kind of एउटा प्रोसिजरै छ नि, सजिलै डक्टरहरूले तिम्रो right when your the pressure is म्याक्सिमममा they आफै नै Sideways यसरी काटिदिन्छ।
they tear it आफै। Yeah.
सो त्यो भयो भने चाहिँ अनि त्यस्तो डिजास्टर हुँदैन होइन।
Yes. Disasters हुँदैन।
सो Apparently यति दुख्छ अरे कि त्यो काटेको चाहिँ पनि you don't feel के अर्को पेन त्यस्तो भएर।
Yeah. Yeah.
सो अब त्यस्तै हो।
Yeah, I have also heard. So, okay, anyways, I'm so glad you answered this because, see, this is not something I'm going to share later. No, okay, I gave birth. You know how much I was tearing down there, but no, I don't think we'll share it later. But then again, it's good to have open discussion and talk about pregnancy in a normal way like this.
Yeah.
So, तपाईँहरूको धेरै जस्तो questions we tried to answer. That was the last question, by the way, होइन? So, I think it's good to talk about pregnancy and all these issues that surround us women that we feel and we go through and discuss it openly. हुन्छ नि, हरेक चिज ए लुकाएर कुरै गर्नु हुँदैन भन्ने छैन। The more you discuss and share it with your friends, family and members that you trust, आफूलाई अझै धेरै त्यो हुन्छ नि रिएस्योरेन्स जस्तो हुन्छ that, oh, I'm not alone in this भनेर। So I hope this video helped you guys. It was so much fun sharing. So how did it feel sharing about the last few weeks left of the pregnancy?
त्यही भन्नाले अर्को मेरो त फेरि कस्तो थियो भने मेरो घर अगाडि पनि एकजना दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, पछाडि पनि हुनुहुन्थ्यो होइन। अनि हाम्रो त कम्पिटिसन जस्तो चलिरहेको थियो कि को फर्स्ट भनेर। स्याडली म थर्ड भइसकेँ होइन, उहाँहरू दुवैजनाले पाउनुभयो। तर मलाई उहाँहरूलाई हेर्दाखेरि पनि हामी गफै नगऱ्यो भने पनि अगाडिको मान्छे पनि त्यही she's going through exact same thing भन्दाखेरि पनि एउटा अचम्मको ढुक्क भने जस्तो हुने रहेछ होइन। त्यही भएर अब हजुरसँग कुरा गर्दा नि त्यही हो, धेरै नै हुन्छ नि रिलिफ भए जस्तो, रिअस्योरेन्स भए जस्तो, एकदम रमाइलो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
मलाई पनि I'm so glad first that I made a friend यो जर्नीमा because it's very important रहेछ कि। जस्तो the kind of things I would want to share with my friends right now, मेरो अरू गर्लफ्रेन्ड्सहरू who are not pregnant or who are not going through this phase will never understand me. So यस्तो बेलामा चाहिँ it's very important to seek out and make new friends who are also going through the same phase हुन्छ नि, तल 2-3 महिना तलमाथि त्यस्तो खालेको प्रेग्नेन्ट लेडिजहरूसँग तपाईँले एसोसिएट गर्नुभयो भने अब भोलि post birth also if I have a complication, I can't understand something, if my baby is crying too much, I know at least I can reach out to her and say, oh, मलाई यस्तो भइरहेछ, oh, she can reach out to me and say, oh, यस्तो भइरहेछ।
Yeah.
And अब त I think post हाम्रो डेलिभरी बाहिर जाने घुम्न जानेको मिनिङ नै अर्को हुन्छ होला क्या, because it's going to be all about the baby and stuff.
Oh.
So you can't just go out with the girlfriend and stuff.
Yeah.
Eventually you will होला, तर सुरुमा चाहिँ having someone like her in my life चाहिँ त्यो हेल्प गर्छ कि।
Yeah.
Maybe we can go on like play dates together, बच्चाहरू लिएर गएर ओ बच्चा फ्रेन्डली ठाउँहरू कहाँ कहाँ छ, ओ let's go together भनेर त्यो त्यस्तो खालेको फ्रेन्डसिप चाहिँ I'm hoping I'll build with her पनि।
Oh. Yeah.
And I think we become good friends also.
Yeah.
Husbands have also become good friends, and there is this nice equation that all four of us share.
Yeah.
So I see us doing that in the future चाहिँ।
You've been so kind.
So let me give you a hug. Pregnant but belly hug.
Oh.
Oh, so difficult.
Oh.
Oh yeah. Okay.
दुवैजनाको पेट थिच्यो।
It's the pressure हुने कि। But then yeah, it was so good to have you again, and more than just अब चाहिँ होइन, यो चाहिँ मैले रियल भनेको है, more than just oh making a video episode and sharing it with you guys चाहिँ उहाँहरू यहाँ आएको एक्चुली 3-4 घन्टा भइसक्यो, त्यसैले अँध्यारो भएको, because हामी यति गफ गरिरहेको थियो नि सुट गर्नु ढिलो भएर।
Thank you.
That's why it got to a point that दिनबाट रात भइसक्यो, which basically means we genuinely just enjoy our company and we'll probably meet each other a lot, lot later and be friends, and our babies will also be friends.
Yeah. Yes.
Thank you for watching. Bye guys.
Bye.